गोदावरी मार्ग्रेटसहोप ग्राम पञ्चायत अन्तर्गत मार्ग्रेटसहोप बस्ती गाउँ वार्ड नम्बर 6 7मा अहिले यो हिजोको भीषण बर्सात भएको कारणले गर्दाखेरि यहाँनिर ठुलो क्षति पुग्न गएको छ र यो घरमै पहिरो आइपुगेको छ। यो दृश्य तपाईँहरूलाई च्यानल मार्फत देखाइरहेको छु र सम्बन्धित विभागलाई पनि हामीले खबर गरिसकेका छौँ, जसमा सुखिया जोरबङ्गला सुखिया इन्जिनियरिङ विभागलाई पनि अनि ग्राम पञ्चायतका अधिकारीहरूलाई पनि हामीले सूचित गरेर उहाँहरूले भ्रमण गरिसक्नु भएको छ। र अहिले फिलहाल म स्वयं पनि यहाँ भ्रमणमा आएको छु र यो घरको अवस्था एकदमै आज न भोलि पानी पऱ्यो भने फेरि पनि यो घरलाई ड्यामेज हुने, क्षति पुग्ने एकदमै सम्भावना छ। र हेर्नुहोस्, यो पहिरो एकदमै तलसम्मै गएको छ र यहाँबाट कतिवटा उहाँको खोरहरू, कुखुराको खोरहरूदेखिको सबै तल तल देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी लगेको छ। र यो तल्लो घरलाई पनि यो पहिरोले एफेक्ट पर्न सक्छ कि यो पहिरो गएर उहाँहरूलाई पनि क्षति पुर्याउन सक्छ है। र सम्बन्धित विभागमा म बिन्ती गर्दछु र चाँडै यो आएर चाहिँ यसको सर्वे गरेर अनि छिटोभन्दा छिटो यसको काम सुरु गरिदिने अनुरोध गर्दछु। हामी मार्ग्रेटसहोप बस्ती गाउँ 7 नम्बर वार्डमा छौँ र हिजो राति गएको यो पानीले जुन यहाँ घरलाई क्षति पुगेको छ, जो घर झुन्डिरहेको छ देख्न सक्नुहुन्छ र उहाँको घर हुन्छ। र कति बेलातिर गएको होला यो पहिरो चाहिँ?
अब नमस्कार।
नमस्ते हजुर।
बिहान 6 बजी त्यो हामीले बिम्जेको थियो, 5 बजी बिम्जेको थियो हामीहरू। 5 बजी 6 बजी चाहिँ एकदमै ठुलो पानी आयो। त्यहाँबाट एउटा शब्द चाहिँ आयो, त्यहाँनिर ड्याम गर्दाखेरि चाहिँ उठेर जुरुक्क उठेर हेर्दाखेरि यहाँ पहिरो गइसकेको थियो।
हजुर
त्यसले गर्दाखेरि यहाँनिर मेरो टोइलेट, कुखुराहरू, सुँगुरको खोरहरू सबै उडाएर खिच्यो।
हजुर हजुर। तल त्यो अर्को घरको टोइलेटलाई पनि ड्यामेज गरेको रहेछ नि है।
हजुर हजुर, पुरै ड्यामेज। हजुर हजुर,
यो त्यो कुखुराहरू चाहिँ सुँगुरहरू चाहिँ पुरिएको, सबै पुरियो है।
पुरियो सर। हजुर हजुर,
र यस्तो अवस्था भइरहेको छ र यहाँ सम्पूर्ण विभागमा अनि जुन जुन हामी पञ्चायतमा पनि अनि सुखिया जोरबङ्गला पोखरी इन्जिनियरिङ विभागमा पनि हामीले तपाईँको खबरहरू पुऱ्याइदिएको छौँ, फोटो पुऱ्याइदिएको छु। र तपाईँलाई अरू के असुविधा छ यहाँनिर अहिले के चाहिएको छ कि तपाईँलाई?
यहाँ त हाम्रो त अब त्यहाँनिर खै टोइलेटहरू त्यो सबै पुरिदिइहाल्यो।
अहिले चाहिँ अब यो फिलहाल यहाँ लगाउनुको लागि एउटा हामीले तिरपाल ल्याइदिएको छु हो,
हजुर हजुर
त्यो तिरपाल लगाएर राखिदिनुहोस् है।
हजुर
भोलि पर्सिको दिन हामी फेरि विभागबाट इन्जिनियरहरू लिएर आउँदैछौँ र इन्जिनियरहरू ल्याएर है तपाईँलाई यो फेरि बनाउने कोसिस गर्छु।
हजुर हजुर
र
हजुर।